सरकार जसरी जुन तहको एउटा सर्वसत्तावाद लाग्ने प्रयत्न गर्दैछ, जुन किसिमको राजनीतिक षड्यन्त्र गर्न खोज्दैछ, ती समग्र विषयमा हाम्रो छलफल भयो।
प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने तयारीका साथ सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा एमाले हस्ताक्षर अभियान संकलन सुरु गरेका छन्। यसरी सत्ता गठबन्धनले उपसभामुख हटाउने तयारी गरे पनि बहुमत भने नपुग्ने देखिएको छ। प्रतिनिधि सभाको हालको आँकडा हेर्दा अन्य दलको साथ लिनुपर्ने देखिएको हो। प्रमुख प्रतिपक्षी नेकपा माओवादीले आफू विपक्षमा रहेको भनिसकेका छन् भने राप्रपा पनि सरकारमा विपक्षमा रहेको छ। सरकारका मुख्य घटक नेपाली कांग्रेस र नेकपा एमाले राणालाई हटाउने विषयमा तयारी सुरु गरे पनि स्पष्ट बहुमत बिनै तयारी गरेको देखिन्छ। संविधान बमोजिम सभामुख वा उपसभामुख हटाउनको लागि संसदको 2/3 बहुमत अर्थात् 184 मत आवश्यक पर्छ। 275 संसदीय प्रतिनिधि सभामा कांग्रेसको तर्फबाट 88, एमालेको तर्फबाट 78 सिट रहेको छ। यी दुई दलसँग कुल 166 सांसद हुन्छ। एमालेका सांसद टोपबहादुर रायमाझी र कांग्रेसका सांसद मोहन बहादुर बस्नेत निलम्बनको अवस्थामा रहेका छन्। त्यस अवस्थामा उनीहरू मतदानको प्रक्रियामा भाग लिन पाउँदैनन्। त्यसकारण कांग्रेस एमालेका 164 मात्रै सांसद रहेका छन्। तिनीहरू मात्रै मतदानमा सहभागी हुन पाउँछन्। दुई तिहाईका लागि थप 20 जना सांसद आवश्यक हुन्छ। प्रतिनिधि सभामा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीको 7, जनमत पार्टीको 6, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 4 सिट रहेको छ। सत्ता गठबन्धनसँग अहिले कांग्रेसको 87, एमालेको 77, जसपाको 7, जनमतको 6 र लोसपाको 4 गरी जम्मा 181 मत मात्रै हुन्छ। बाँकी 3 जनाका लागि नागरिक उन्मुक्ति पार्टी वा जसपा नेपाल वा अन्य विपक्षी दलका सांसदको समर्थन गर्नुपर्ने देखिन्छ। संविधानको धारा 91 को उपधारा 6 गमा सभामुख वा उपसभामुखले पदीय अनुकूल आचरण नगरेको प्रस्ताव प्रतिनिधि सभाका तत्काल कायम रहेका 2/3 सदस्यले पारित भएमा पदमुक्त हुने व्यवस्था छ। यही प्रावधान अनुसार रासपाका उपसभामुख निर्वाचित भएकी इन्दिरा राणालाई हटाउने पहल सत्ता गठबन्धनले लिएको हो। कांग्रेस एमाले उपसभामुख राणालाई हटाउने तयारी गरे पनि कांग्रेसभित्रै विवाद देखिएपछि गठबन्धन अन्यलमा परिएको छ। कांग्रेसमा शेखर कोइराला पक्ष र नागरिक उन्मुक्ति पार्टीबाट समेत अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बाहेकका सांसद असन्तुष्ट देखिएपछि गठबन्धन अन्यलमा परेको हो। अर्थात् सिधा अर्थमा भन्ने हो भने उपसभामुख राणा विरुद्ध अविश्वासको प्रस्ताव लैजाने कांग्रेस र एमालेको यो प्रयासमा धक्का पुगेको छ। कांग्रेस नेता शेखर कोइरालाले त अमेरिका भ्रमणमा रहेकी उपसभामुख इन्दिरा राणासँग टेलिफोनमा कुराकानी समेत गरेका छन्। उपसभामुख राणालाई हटाउने तयारी स्वरूप नेपाली कांग्रेस र नेकपा एमालेका सांसदहरूले हस्ताक्षर अभियान चलाइरहँदा कोइराला राणाबीच कुराकानी भएको हो। कांग्रेसको इतर पक्षको नेतृत्व गरिरहेका डाक्टर कोइरालाले हस्ताक्षर गरेका छैनन् भने उनी पक्षका सांसदहरूले समेत हस्ताक्षर गरेका छैनन्। कोइरालाले केही बेर अगाडि अमेरिकामा उपसभामुख राणासँग कुराकानी गरेको बताइएको छ। अमेरिकामा रहेकी राणाले पनि भनिन्, उहाँ डाक्टर शेखर कोइरालासँग फोन वार्ता भएको थियो। केही बेर अगाडि कुराकानी भयो। नेपालमा अहिले भइरहेको राजनीतिक परिस्थिति बारेमा र पछिल्लो चलिरहेको हस्ताक्षर सङ्कलनको विषयमा कुराकानी भएको जानकारी दिइन्।
मूलत नेपाली कांग्रेस र नेकपा एमालेका मान्य सदस्यहरूलाई हस्ताक्षर सङ्कलन गरियो र यो उपसभामुखलाई उहाँको पद अनुसारको आचरण नगरेको भन्ने प्रस्ताव लैजाँदैछन् भन्ने जुन सुन्नमा आएको थियो, यद्यपि त्यो अहिले पुष्टि भइसकेको छैन। त्यस विषयमा हामी सबै प्रतिपक्षी दलहरू गम्भीर रूपमा त्यसको हामीले समीक्षा गऱ्यौँ, बैठकमा बस्यौँ। आज प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डसहित हामी अहिले भर्खरै बैठकबाट बाहिर निस्केका छौँ र त्यो मात्र होइन, अरू विषयमा पनि हाम्रो छलफल भयो। र समग्रतामा भन्नुपर्दाखेरि आज सरकार जसरी जुन तहको एउटा सर्वसत्तावाद लाग्ने प्रयत्न गर्दैछ, जुन किसिमको राजनीतिक षड्यन्त्र गर्न खोज्दैछ, ती समग्र विषयमा हाम्रो छलफल भयो। र त्यसो गरिरहँदाखेरि जो यो व्यवस्था, यो संसदमाथि जसरी आक्रमण भइरहेको छ, जसरी यहाँ विदितै छ, यो निजामती सेवामा जसरी आक्रमण भयो, यो विधायिकालाई कमजोर बनाउने जुन किसिमको षड्यन्त्र भएको छ, यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक भएर यसको प्रतिरोध गर्ने र नेपालको संसदीय प्रणालीलाई बलियो बनाउन, लोकतन्त्रलाई बचाइराख्ने। अब सरकार सत्तापक्षी दलहरूमा त्यो आचरण देखिएन। यदि त्यो न्यूनतम लोकतान्त्रिक आचरण थियो भने देशको पहिलो र दोस्रो ठुलो दल मिलेर यो खालको साँठगाँठ हुने पनि थिएन। त्यो नहुँदाखेरि उहाँले यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुन सक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामी सशक्त प्रतिरोध गर्ने भनेर।
सत्तारूढ दल काङ्ग्रेसका नेता एवं सांसद शेखर कोइरालाले त राणालाई हटाउने अहिलेको प्रयासलाई बेमौसमी बाजाको संज्ञा समेत दिइसकेका छन्। उपसभामुख राणालाई हटाउन खोज्नुको मुख्य कारण भनेको संवैधानिक नियुक्ति हो। संवैधानिक परिषदमा बहुमत नपुगेकाले उपसभामुखलाई हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले सहयोग मागेको र अन्य दलसँग पनि कुराकानी गरेको भनी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग मंगलबारको पदाधिकारी बैठकमा जानकारी गराएका थिए। सत्ता पक्षले संवैधानिक परिषदमा बहुमत नपुगेका कारण हटाउन लागेको तर्क गरेका छन्। संविधानको धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्ति सिफारिसका लागि प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद रहने उक्त धारामा उल्लेख छ। संवैधानिक परिषदमा प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष, प्रधान न्यायाधीश प्रकाश मानसिंह रावत, प्रतिनिधि सभाको सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाको अध्यक्ष नारायण दाहाल, विपक्षी दलको नेता पुष्पकमल दाहाल र सभामुख उपसभामुख इन्दिरा राणा लगायत सदस्य रहेका छन्। संवैधानिक परिषदमा सत्ता गठबन्धन तर्फबाट प्रधानमन्त्री र सभामुख मात्रै दुईजना थिए। विपक्षीमा राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता गरी तीनजना रहेका छन्। प्रधान न्यायाधीश तटस्थ भएका कारण प्रधानमन्त्री अल्पमतमा छन्। यसरी अल्पमतमा रहेका कारण र संवैधानिक परिषदको बैठक बोलाउँदा सत्ता गठबन्धन अनुकूल निर्णय नहुने भएपछि प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। निर्वाचन आयोग सहित केही संवैधानिक निकाय रिक्त रहेको छ। 81 उपसभामुख हटाउनुको अर्को कारण भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्ला दिनहरूमा लगातार संसद अवरोध गर्दै आएको विषय रहेको बताइएको छ। उता अमेरिकामा रहेकी उपसभामुख राणाले भने आफू खुल्ला किताब भएको बताउँदै आरोप प्रमाणित भए जेल हाल्न भनेकी छन्। काङ्ग्रेस र एमाले सामान्य विषयलाई नै सङ्गीन आरोप लगाउने गरी अगाडि बढाएको गुनासो समेत उपसभामुख राणाको छ। बालबालिकाको क्षेत्रमा काम गरिरहेकी व्यक्ति हो, बालबालिकाको लागि लडिरहेको छु, मेरो जिन्दगी नै खुल्ला किताब जस्तो छ, राजनीतिक स्वार्थको लागि ममाथि सङ्गीन आरोप लगाइयो उनले भनिन्। उपसभामुख राणाले आफूमाथि लगाएको आरोप पुष्टि गर्न समेत चुनौती दिइन्।
मूलत नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्य सदस्यहरूलाई हस्ताक्षर सङ्कलन गरियो र यो उपसभामुखलाई उहाँको पद अनुसारको आचरण नगरेको भन्ने प्रस्ताव लैजाँदैछन् भन्ने जुन सुन्नमा आएको थियो, यद्यपि त्यो अहिले पुष्टि भइसकेको छैन। त्यस विषयमा हामी सबै प्रतिपक्षी दलहरू गम्भीर रूपमा त्यसको हामीले समीक्षा गऱ्यौँ, बैठकमा बस्यौँ। आज प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डसहित हामी अहिले भर्खरै बैठकबाट बाहिर निस्केका छौँ र त्यो मात्र होइन, अरू विषयमा पनि हाम्रो छलफल भयो। र समग्रतामा भन्नुपर्दाखेरि आज सरकार जसरी जुन तहको एउटा सर्वसत्तावाद लाद्ने प्रयत्न गर्दैछ, जुन किसिमको राजनीतिक षड्यन्त्र गर्न खोज्दैछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।